यहाँ सामान आयो गाउँदेखि। अनि कस्तो भयो यात्रा हजुरको? अनि पलाङ दराज हेर्न आएको, यस्तो महँगो हुन्छ नि।
एउटाको 10 रुपियाँ।
कस्तो मिठाई है, कति मिठो हुन्छ। ए आमा, यतिको त फले रहेछ नि।
त्यो सोफाको त
लुगा भत्राङ भुत्राङ पारेर थिचिरो भन्नुहुन्छ।
अब यो 1 2 3 यतापट्टि न।
1 2 चाप्ने हो कि? चाप्नु त
चाप ए चाप्नु रहेछ।
मिठो के भयो
भरि यो खाएको अनि यो अहिले एकछिन खाऊँ न।
त? खानु खानु खानु, किनकि पानी खानु खाएन हजुरले।
नलौँ आमा, नलौँ नलौँ।
खानु खानु, थोरै पानी खानु ल ल। सो हेलो एभ्रिवान, के छ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ म र घरको कामवालीबाट चाहिँ स्टार्ट भइरहेको छ ब्लग। ए होइन कि यस्तो हेर्दा झ्याप्प चाहिँ देखिरहेको, सरी।
अहिले
सो गाइज, आज चाहिँ हामी दुई बिच चाहिँ स्टार्ट भएको छ, उहाँ चाहिँ कामवाली घरको। गाइज हेर्नु, गमका गम पार्नु भयो, सक्दिनँ भनेको मान्छेले गमकै गम पारेर सक्नुभयो। कस्तो हुँदो रहेछ, सकिँदो रहेछ, सकिँदो रहेछ नि है। ठिकै छ गाइज, सक्नु मेरो लागि चाहिँ यहाँ छ है। ए ऊ त आउने रहेछ। ल तरकारी खानु न त, अझै आधा खानुहुन्छ? ल ठिक छ, मेरो लागि एउटा यो भयो होइन, डबल रोल हो कि गाइज, दुईवटा अन्डा अनि दुईवटा रोटी अनि थोरै तरकारीसँग खाएपछि के हुन्छ, डबल रोल ब्रेड अन्डा के खतरा हानिदिन्छु कि है। अब म पनि खान्छु अनि मासु लिनतर्फ लाग्छु है त। आजको लागि स्पेसल खाना लिन आएको मासु चाहिँ होइन, अहिले चाहिँ अब त्यहाँ काट्दै हुनुहुन्छ मासु, अनि अरू सामानहरू चाहिँ किनिसकेँ। अब घर गएर चाहिँ देखाउँछु के किने है। गाइज हेर्नु न, फ्रुटी बनाएर रोएको थियो होइन, तर मैले भित्रै बाहिरै थुनिदिएँ। कसरी आउँछ अब यो, कसरी आउँदो रहेछ फ्रुटी भनेपछि त्यस्तो। हेर न हेर न कसरी आउँछ अब। के भयो? ल ल आऊ आऊ, यस्तो फ्रुटीको लागि रुनी म खोल्दिनँ खोल्दिनँ। गाइज यी सामान चाहिँ एउटा यही हो, अनि आलु, ए आलु ए कुन एङ्गलले आलु देखेँ बे मैले, यसलाई कुन एङ्गलले आलु भन्यो मैले?
आलु त धेरै।
अनि यो चाहिँ 1.5 किलो मासु, अनि यहाँ चाहिँ प्याज कटिङ अनि उ कटिङ। तर हजुरले किन मासु नबनाउने?
म मासु खान्न।
मासु खान पनि नखाने, बनाउनु नबनाउने हो, त्यही हो कुरो। यस्तो नगर्नु न, बनाउनु न। हेरेको मलाई हेरेँ। सो गाइज यसमा त अट्दैन कि मासु, यसमा त 1.5 किलो मासु।
अर्को कराई छ नि त ठुलो, बाहिर कालो ठुलो कराई छ।
बाहिर कालो ठुलो भएर है, बाहिर नि कालो ठुलो कराई छ, त्यही कराई होला भन्नको होला। पानी पर्ने हो नि, अब प्याज स्याज काटेर अनि भेटिन्छ ल। जिन्दगीमा मसँग मात्रै यस्तो किन हुन्छ कि लाइफमा कसैले रुवाउन नसकेको मलाई होइन, झ्याप्प बोलिहाल्नुपर्छ प्याजले गर्दा रोएको भने।
प्याज हालेर गर्दा नि हुन्छ।
यस्तो भनिरहेको बेला नि सबै सिरियस भइरहेको थियो। जिन्दगीमा फर्स्ट टाइम प्याजले रुवा गाइज रह्यो कि, कसैले रुवाउन नसके मलाई प्याजले रुवाउँछ गाइज। त्यही भएर मलाई नफरत छ योसँग, यसले मलाई धोका दिन्छ सधैँ। थाहा छ म मान्छे पनि खतरा, खानेकुरा पनि खतरा बनाउँछु होइन, तर मेरो मासु बनाउने तरिका चाहिँ युनिक छ गाइज। हेर्नु भने कस्तो दामी देखेको, जस्तो देखिरह, आफूलाई खाना खानु त होला नि होइन। कस्तो स्वाद आइरहेको भन्नु ल, कस्तो बास्ना आएको भन्नु ल।
एकदम कडा।
भद्दर क्या जाने अद्रकका स्वाद गाइज, खतरा बनाइदिन्छु कि मासु फेरि मैले होइन, तर नुन आएँ आएन चाख्नु त दिदी,
चाख्नु
त्यही हो कि मलाई फेरि आफूले आफूले पकाएको फेरि कस्तो चाख्नै मन लाग्दैन कि होइन, यस्तो दामी हुन्छ अरूले चखाएर फेरि खतरा स्वाद।
मासु नखाएर पनि चाख्नु भने माथि दिदीलाई चाख्न देऊ त।
म आफै एउटा चाखिदिइहाल्छु गाइज। सानो तिमीले यो नखाऊ ल, त्यो सानोलाई चाहिँ उ गरिदिएको के अरे, एउटा यहाँ राख्नु पर्ला है। अब चाहिँ यो तरकारी पनि भयो।
कति खानु पऱ्यो है। ठ्याक्कै।
12 बजीसम्म गर्ने। अब दिदी मम्मीहरू आउनुभयो भने त
थोरै पानी हाल्दै ल। यस्तो दामी हो कि फेरि बनाइदिनु मैले त है, यस्तो दामी बनाइदिन्छु कि फेरि होइन। अब छिट्टै छ कि होइन, पाहुना पनि धेरै हुने है गाइज आज चाहिँ। कस्तो होला एकछिन चाखेर हेर्नु। मैले रहेछ गाइज बनाएको भन्ने त होइन, मैले यस्तो बनाउँछु भने त केही बयान गर्न पाइनँ कि मैले आफूलाई। सबैले हात चाट्ने है गाइज आज। ल राखेको अहिले एकछिन भेट्छु। Hello guys,
मैले भन्थेँ नि त यतापट्टिको चिन्ने रहेछ भनेर।
hello guys, hello guys.
खै रेडबुल रेडबुल।
यहाँ सामान आयो गाउँदेखि। अनि कस्तो भयो यात्रा हजुरको? म थिइनँ के अरे? भयो के भयो,
सामानहरू गर्न कम गाह्रो हो।
गाह्रो भयो। के भयो त, के भयो त? सामान त धेरै आएन त मम्मी, सामान त धेरै आएन त।
मैले गर्नु परेन भन।
कहाँको सामानहरू?
काटेर सब बेचेको,
अनि यो पनि बेचेर राखे आयो भने थियो।
यो त
काटेर बेचेको चाहियो।
गाइज मेरो साइकल शुद्ध ल्याउनु भएछ यहाँ। कबाडिया कतिमा जान्छ त्यो? कि बनाउने हो मम्मी त्यो साइकल है?
18,000 पर्छ।
20,000 ल 18,000 रे।
किन्नु भने त्यो उता चलाउनलाई गाउँमा
अफरोडमा चलाएको। अब सामानहरू झिक्नुपर्छ।
उकालोमा नि चल्थ्यो।
सो गाइज हाम्रो मम्मीले चाहिँ गाउँबाट आएर के ल्याउनु त नि, के के ल्याउनु? सामान खाना
सामान अहिले कहाँ देखाउन मिल्छ त नि?
त्यस्तो सामान भने होइन, खानेकुरो भने।
खानेकुरा त त्यही काँक्रा हुने हेर त।
खोइ कस्तो परेछ। म आएपछि चाहिँ म यहाँ आएको कति दिन भयो?
यस्तो गर्नु पऱ्यो, यहाँ चाहिँ दुईटा खाटहरू राख्नु पऱ्यो।
सो यहाँ चाहिँ हाम्रो काँक्रो रहेको छ गाइज। काँक्रो होइन यो, दाइको नि, दाइले ल्याउनु भएको काँक्रो हो कि हाम्रो घरको मात्रै हो? ए आमा यतिको त फले रहेछ नि। ठिक छ ठिक छ, काइदा फले रहेछ हौ फल्न त। मजाले मिठो, अचम्मै मिठो। गाउँको भैँसको काँक्रा भनेको कहाँको हुन्छ अनि त कुन
मैले त ऊ ल्याएको कि कपडा लिएर आएको थिएँ, त्यो ट्याक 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 गर्दै हिँड्दो रहेछ नि यहाँ।
त्यो ट्याक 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 त होइन, मैले अस्ति सिलाएको थिएँ नि, हो त्यस्तो दसना त यहाँ पनि जति राम्रो पनि
मैले हो त्यो होइन, त्यो कपडा लिएर आएको थिएँ कि दसनाबाट।
आफूले मात्रै खाने हेर त, मलाई नदिकन पुगिन्छ फल।
त्यसले मान्छेले बनाइदिन्छ कि दसना बनाउने मान्छेको नम्बर
छैन त बाट्नु बाट्नु
काँक्रा हेऱ्यौ,
भएछ
बाट्नु न,
मोही गाउँबाट ल्याएको मोही
नै मैले उता
ल्याउन खा। ठिक छ, ल्याउनु पर्छ। ए यति म ल्याउनु रहेछ,
हेर त फेरि खुर्सानी
गाउँबाट खुर्सानी पनि ल्याउनु रहेछ।
क्यारा निकालेको के फेरि सबै काँक्रा।
करेला अझै फल्दैन नै, झ्याल त काटेर आउनु।
सो गाइज यहाँ चाहिँ हामी पलङहरू हेर्न आएको, अनि पलङ दराज हेर्न आएको। यस्तो यस्तो छ, यहाँ ऊ छ भनेर यहाँ तल चाहिँ सबै देखिएको छ। हाम्रो स्कुटी उहाँ छ फेरि। अलि दिनको मेहमान नयाँ स्कुटी नि आज या भोलि शीघ्र जान्छ। स्कुटी उहाँ छ है। आफ्नो यता हेर्न आउनु दिदी पलङ र दराज हेर्न आएको छ, मूल्य नै मिलेन, त्यही भएर झ्याउ भइरहेको कि। सो गाइज हाम्रो चाहिँ यहाँ यी एउटा खाट चाहिँ यहाँ रेडी भइसक्यो होइन। यहाँ यो एउटा दराज पनि फिट भइसक्यो। ओहो यहाँ बाहिर त बाबारे यस्तो भएछ लुगा भत्राङ भुत्राङ पारेर। अनि त्यो कट्टु कसको मम्मी? ए ऊ रहेछ कट्टु, उ यो मेरै हो धोती गाइज मेरो।
मैले सधैँ पढाइराख्ने कि त्यो किन्नुहुन्न हजुरले? त्यो यतापट्टिको घरमा कि यो
त्यो भताङ भुतुङ छ।
ऊ त मम्मीलाई भन्नु त
चार तला हुन्छ, यतापट्टिको घरमा कि चौतला?
क्या नि त यो सबै यो पुरै पुरै होइन।
उयो कन्डा बनाइदेऊ न, के बनाइदिनु अम्लेट बाबु, अम्लेट बनाउने कि के बनाउने?
यो त राम्रो छ मम्मी, यो त राम्रो छ।
मम्मीलाई भन जाऊ, सानो मम्मीलाई।
यो त के नि होइन।
ल ठिक छ। सो गाइज नेक्स्ट डे सुरु भइसकेको छ है। अनि एउटा चाहिँ दुःख लाग्दो कुरो छ, हाम्रो मिस दिदी चाहिँ हेर्नु न यहाँ बिरामीको हालतमा बिरामीको हालतमा हाम्रो दिदी चाहिँ के अरे औषधि खान नगइकन केक पसलमा आएर औषधि खाँदै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ,
केक खाने बिरामीलाई
यहाँ हेर्नु न, औषधि भर्खरै लिएर आहा, तर पनि केही छैन, रहरो खानु खानु, म खान्न नै, खानु खानु के खानु के खानु के।
आउन नदेऊ मेरो यो अनुहार।
ए ठिकै छ गाइस, हाम्रो अनि अर्को कुरो चाहिँ यत्रो औषधि किने तर केक खाएर चाहिँ मान्छे चाहिँ डिङ्न गाह्रो छ कि। भर्खरै औषधि किनेर आएको, हेर्नु न त्यहाँ
अहिले
घर गएर भेट्छु है गाइस। खाना र
केक बनाउनु लाग्यो मैले।
कस्तो बिहान बिहानै केक खाने मान्छे हुँदो रहेछन् है तिमी जस्तै।
तिमी जस्तै अरे दुई दुईवटा लिएर तिमी जस्तै हेर्नु न गाइस, हेर्न एउटा एउटा सकेर अर्को पनि हो कि हेर्न। होइन मलाई पनि खानु मन लाग्यो, त्यो स्वाद चाहिँ मिठो रहेछ।
ए मैले चाख्नु नै दिइनँ। खाऊ भनेर नि बाबुले लामाले,
ठिकै छ गाइस, मलाई चाख्ने दिनु होइन,
तर यो मम्मीले र दिदीले हेर्नुभयो भने चाहिँ ए भिडियो
केही हुँदैन। त्यो दिदीले कराइ खानुहुन्छ, दिदीले खानुहुन्न, तर मैले चाहिँ खान्छु। कसरी खान
त्यो घरमा नल्याइ नि बाहिर खानु पऱ्यो। नभए बाबुले फेरि ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्नु।
गाइस, हाम्रो दिमाग के गरेको हजुरले? भाँडा धुँदै ठिक छ, धुनु धुनु। म्याम हजुरलाई कस्तो चलिरहेको जिन्दगी? जिन्दगी दर्पण छाया जस्तो हो होइन?
आज मात्रै गाउँबाट फोन गरेका थिए, सिधै आमा खोइ भनेर भने। म त कस्तो बिगारेको होला भनेर भन्नु त
यो औषधि महँगो हुन्छ नि,
एउटा पो 10 रुपियाँ
तेरो जेठाजु नै
कस्तो मिठाई है, कति मिठो हुन्छ नि हो भने गुलियो गुलियो हुन्छ यो।
भनेर भन्न करायो पछाडिबाट।
चुस्ने हो र खाने हो
अनि मैले कुरा मिलाएँ, दुईटा होटलतिर सुतिरहेको थिएँ, चाहिँ यहाँ
चाप्ने हो कि यो?
हो र
अँ चाखेर हेर्नु त एकचोटि।
टिकट काट्न लाइन बसेको छु भनेर भने। के भन्नु अरू,
हँ चाप्ने हो कि?
चाप्ने होइन,
कति बाटो हुनु परेको त्यो तेरो जेठाजु भनाउँदैन दिदी।
ओके
चाप्ने होइन,
चाप्ने हो भनेर आएको छ, चाप्ने हो चाप्ने हो
चुस्ने हो कि
चुस्ने होला। किन
होइन कि? त्यो एकछिन भिडियो गर्दा हो कि? चाप्नुहुन्छ? चाप्ने हो कि? चाप्नु त
चाप ए चाप्ने रहेछ,
मिठो
यो निल्ने हो।
मिल्ने हो।
निल्ने होइन कि चाप्ने हो? टोक्नु त कच्याममै प्लास्टिक जस्तो है, हो नि।
ए
चपिराख के चापिराख त्यो
भाइले जे भन्यो त्यही गर्छु म, फेरि उसले अहिले एकछिनमा होइन भन्छ फेरि।
के भयो? खानु भयो? चाप्नु भयो? मिठो भयो?
अँ निल्ने होला कि के हो चाप्ने?
कस्तो भयो? मैले जे भने त्यही किन गर्नु पऱ्यो त अनि?
उसले जे भन्यो त्यही गर्छु अनि उसले लास्टमा होइन भन्छ। अनि
यी गर्नु त दिदीले साँच्चै टोक्नु भयो, धन्न नमिठो हुँदो रहेछ है, गुलियो हुन्छ है।
छैन
उसको के यो के भन्दाखेरि त्यो के अरे उँटको ऊ हो के मुत हो के,
के
होइन होइन।
मलाई उँटको मुत भन्,
ए यहाँनिर फलफुल लेखाएको छ
अनि त्यही भएर त मिठो भएछ, नत्र के वा गरिहाल्नुहुन्थ्यो।
तर चुस्ने होइन होला।
गुल्लुका निल्ने हो कि ट्याब्लेट जस्तो। यो बनाइदिउँ?
बनाइदेऊ न, बनाइदेऊ न।
बनाइदेऊ आफूले बना। ए दाँत त निल्लै भयो गाइज, हेर्नु न, त्यो इङ्क हुन्छ नि दाँतमा इङ्क लाग्छ नि, त्यस्तै हो।
पानी
होइन म बनाइदिन्छु।
आइरहेन जस्तै छ त।
दुःख गरेर बनाएर दिँदाखेरि नखाने, बल्ल छुनु भयो। घाँटी दुख्यो अरे,
म साउनमा त्यही बस्ने गरेर आउँछु के।
के भयो
भरे यो खाएको अनि यो अहिले एकछिन खाऊँ न।
त्यो? खानु खानु खानु, किनकि पानी खानु खाएन हजुरले, खानु खानु।
नरुनु आमा, नरुनु नरुनु
त्यस्तो मिठो थोक त कता रोज्छ त नि, के गरौँ रोज्छ अरू।
नरुनु, फोन गरिरहेको छु, यो गर्छु। म आउँछु नि त बेला बेलामा आइरहेको छु नि, आउँछ आएर
ल
गाई दिदीलाई ब्ल्याकमेल हान्नु पर्ने भयो, दाइ मम्मी दिदीले ऊ खानु आएको।
आशीर्वादहरू आँसु बोक्न कति भएका मलाई मन नपाएको आउँछु।
ठिक छ। नानी त केटकेटी छिन्, भान्जी त ऊ दाइ सुद्धा केटकेटी,
अँ म गर्छु आमा, म गर्छु।
उता भान्जी त केटकेटी छिन्, उता दाइ त झन्,
तिमी झन् तिमी
म त झन् केटकेटी त हो नि।
नरुनु आमा, आइरहनुहुन्छ मम्मी। ल
वाह खोइ लाउनु त आँखा।
त्यो सोफाको त्यो लैजान पऱ्यो कि माथि।
हजुर लौ तिमीलाई।
सोफाहरूको उसलाई जान पर्यो, अनि त्यो बिस्ताराहरूको निकाले।
यहाँ चाहिँ हाम्रो चुकुन्दरको जुस बन्दै रहेको रहेछ। मैले खाने है यो। ओके ए ल ल ठिकै छ।
तपाईँले खानु नपाउने।
अनि यहाँ चाहिँ खाजास बन्दैछ सबैको लागि, सबैको लागि भन्दा नि कसलाई, सबैको लागि त हो नि है।
जहाँ गयो नि किचनमा है, जहाँ गयो नि किचनमै
हजुर अँ जहाँ गए मम्मी किचनमा, उहाँ गए पनि म मात्रै किचनमा हुन्थेँ, यहाँ आएपछि बल्ल मम्मी किचनमा। दिदीलाई कस्तो राम्रो देख्यो, मखना बन्ने त्यति भनेको। गाइज बिरामी भएको मान्छे हेर्नु न यहाँ।
कति राम्रो देखिनु भयो।
अहिले त म ठिक हुँदैछु।
दिदी
पानी
पोल खोलिदिन्छु धेरै नबोल्नु मेरो अगाडि, पोल खोलिदिन्छु मेरो अगाडि धेरै नबोल्नु। हाम्रो चाहिँ यहाँ सिसिटिभी क्यामेरा फिट गर्न चाहिँ आउनु भएको छ, उहाँहरूको लागि चाहिँ खाजा बन्दैछ अनि हाम्रो लागि अहिले पनि है। अनि यहाँ बन्धु के भयो तिमीलाई, म नि खान्छु न यसरी यसरी।
माथि गाईलाई चाहिँ अब धेरै माथि हो, अरूलाई चाहिँ त्यो थोरै कफी मात्रै पुग्छ।
पानी नखाने।
हजुर कहाँ हुनुहुन्छ? घरै हुनुहुन्छ? मलाई स्कुटी म
भयो
नगरी नहुने भएन, समस्या भयो मलाई।
भयो
बिहानसम्म त हिँडेर बिचरा गरेँ, तर अहिले मलाई त्यही भएर लिएर हाल्दिनँ नि त मैले।
भयो क्या खाऊ।
यति
सो गाइज मैले लाइट बालिदिएको कि भिडियो गरेको मलाई पनि थाहा छैन के हो यो।
सारा यसमा यतापट्टि हालिदिएँ।
सर त्यतापट्टि हाल्ने,
लुगा कति हो त्यही अनुसार, तर यति यति हाल्दा पुग्छ।
ए अनि
यति जति ठन्डा नदिले जे हुन्छ यहाँनिर अब प्लग यस्तो छ भने प्लग यस्तो गर्ने, अनि यहाँनिर खाने थिचिरहु त एकचोटि।
त्यति हाल्ने, थिचिरो भन्नुहुन्छ।
अब यो 1 2 3 यतापट्टि घुमाउ न।
1 2 3। ए अँ अँ
यो 52 भयो नि, हो यो सुरु भयो, अनि यहाँ थिच्दै थिचिरह भयो। यति भएपछि सक्यो। Simple, that's simple.
यस्ता त मैले जान्थ्यो, यस्ता त मैले जान्थ्यो।
कुन चाहिँ ठुलो कुरा हो र?
पहिला यो फुकाल्थ्यो हाल, त्यो फुकाल्थ्यो हाल। यहाँ घुम्यो त, घुम्यो।
यो यहाँनिर फुकाल्दै होला, अनि यो थिचिरहने, यो 1 2 3 यहाँ 52 अथवा 49 भनेर देखाउँछ।
ए यो घुम्दो रहेछ। ओ गाइस घुम्यो यो फनफनी,
तिमीलाई घुमाइदिउँ त्यहाँ राखेर
किन घुम्यो त यो? सो गाइस आज त अब यो पनि सिक्यो धन्नै, यति सजिलो रहेछ।
होइन, अनि हेर
एकछिन फुकालेर हेर। हुन्न, फुकाल्न मिल्दैन, दिदीलाई थाहा रहेछ गाइस। यो कहाँ फुकाल्नु हुन्छ त?
अब त्यो उसको किचनको त्यो आइस उ त राइसको त थाहा भइहाल्यो होइन, थिचिरहने रहेछ राइसको चाहिँ थाहा भयो।
यति रुवा धोएको मैले चाहिँ भर्खरै होइन।
तिम्रो
म चाहिँ अब मासु लिन जानेछु है।
हो यो जुत्ता
ल ल ल अब चाहिँ म मासु लिन जानेछु। बेलुकाको लागि चाहिँ खाने कि सबैजनाले यहीँ बसेर खाने भन्ने प्लान रहेको छ। अनि आजको लागि चाहिँ भिडियो के कस्तो रह्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Don't forget like, comment, share, subscribe and bye bye everyone. Jay Nepal. फेरि भेटौँला है मम्मी।